पशुपतिनाथ मलाई प्रणाम गर त माता भनेर
यस्तो गरी बसौँ न माता चाहिँ यसो गरी बसौँ न है, हामी टिकटक बनाउँ न है,
सबैजनाले रमिता मात्र हेर्ने कुरा भयो यहाँ, को कास्तो के भन्ने।
मलाई हेर्नुहोस् त, अनि तिरो नि आए जस्तो कि यहाँ।
सँगै नखिच्नु ल एकछिन।
कहाँबाट आउनुभयो यहाँ छोरा?
म चाहिँ यहाँ पर जोरपाटी गाउँबाट यो सिन्धुपाल्चोक
घर कहाँ पूर्व हो? ओ हामी घर जाने, पूर्व जाने। यो ब्याग एकछिन बोकिदिनुहोस्, मैले अर्को ब्याग दिन्छु।
प्रकाश गुरु, तपाईँले अघिदेखि माता खोजिराख्नु भएको थियो है, अहिले त भेट्नुभयो नि,
मलाई टर्चर नगर्नुहोस्
भेटेँ। जब खुसी म एउटा जो चिजलाई चाहिँ चाहन्छु र भेट्छु भनेर आइसकेपछि त्यो
खुसी हुनुभयो? अँ अँ अँ
माताजी।
चिज चाहिँ पाइन्छ नै है।
अहिले पाथिभराको रूपले ए नो नेम्बर तँलाई आदेश गरिस् मसँग इन्क्वायरी लिस्।
अँ
मातेले हेर्नुहोस् त,
स्वस्थ छ माता,
अँ
एउटा मनको भावनाले जो कोही चाहिँ यो व्यक्तिले चाहिँ यो झोला समाउन दिँदा केही गडबडी गर्दैन भनेर चाहिँ उहाँले बोकिराख्नु भएको झोला दिनुभयो।
अँ अँ अँ
अनि यहाँ भिडियो खिचिरहेको मान्छेलाई कति
अलिक पर बस्नुहुन्छ माता।
अँ अँ अँ
कराइराख्नु भएको छ तपाईँले देख्नुहुन्छ नि। एउटा हुन्छ मान्छेमा एउटा मन मोहित भनेको केही शक्ति केही ज्ञानले नै होला सायद पानीमा तरेको तपाईँहरूले योभन्दा अगाडि देख्नु भएको थियो
अँ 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 पानी, अँ
शक्तिले होइन, भगवान्को भक्तिले,
भगवान्को भक्तिले।
पानीमा, अँ
भगवान्को भक्ति गर्छु।
र साथसाथै यस्तो म चाहिँ के भन्न चाहन्छु, उहाँलाई सबैले हेर्ने मात्र होइन कि के हो कस्तो के हो भनेर
यहाँ नेपाली हेर्न ऊ हेर सबै रमिता हेरेको छन् कि मलाई प्रणाम गरे माताजी प्रणाम भने
उहाँको वास्तव भावना बुझ्नु पर्यो नि,
अँ
हामीले के गल्ती गरेर आज भोगिरहेको छ भन्न आए, मलाई क्षमा माग्न आए छैन।
अँ
को हो कहाँबाट आएको कस्तो व्यक्ति हो भनेर सोध्न पर्यो कि है।
अँ अँ अँ
यहाँ नेपालका दाजुभाइहरू चाहिँ बाटोतिर जे भेट्छ, जे अब कुकुर जोल्ठेर बस्यो त्यो पनि खिचिदिन्छन्, यसो मान्छे पौडी खेलेर त्यो पनि खिचिदिन्छन्, हालेर भाइरल बन्नु छ।
उम्, अँ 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 अँ
र वास्तविक घटना चाहिँ के हो भनेर बुझ्न चाहँदैनन्। यहाँ उहाँको घटना हामी बुझ्छौँ के हो कस्तो हो होइन।
अँ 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 अँ
हामीले सुनेको अनुसार हुनुहुन्थ्यो भन्ने सुनेको हो होइन।
अँ होइन, जे भए पनि भगवान्को भक्तमा
र जे भए पनि
मैले कुनै धन र
आएपछि अँ
दुःख पाएको दुःख
एक मिनट, कुनै धन र सम्पत्ति लिएर आएको, कुनै खानदान परिवार लिएर आएको थिइनँ।
अँ
खानदान त मैले कमाएको 5 करोड सबै खाइदिएँ, 20 तोला सुन थियो 8,000 त्यो पनि खाइदिएँ होइन, जोरपाटीको जग्गा त्यो पनि खाइदिएँ, मोरङको धान फेर्ने खेत त्यो पनि खाइदिएँ, 5 ट्रक सामान त्यो पनि खाइदिएँ, टिकको पलङ त्यो पनि खाइदिएँ, 1.5 लाखको मखमलको 50,000को सोफा त्यो पनि खाइदिएँ, सबै खाइदिएँ। अब कसरी लिन्छु? मलाई पागलको साबित गरेका छन् सारा नेपाली जनताले। अब कसरी पागल बनाउँछु म? कसरी 72 सालको भुइँचालो चाहिँ त्यो के होइन। अब यस्तो भुइँचालो ल्याउँछु तिमीहरूलाई म, याद गर, यस्तो बाढी पहिरो ल्याउँछु, यस्तो हावा हुन्डे ल्याउँछु, यस्तो उ गर्छु, हेरी म त बस्छ तिमीहरू।
अँ।
तिमीहरू मलाई खेलाउन सम्झेको छैन, अब तिमीहरूलाई खेलाउँछु म।
माताजी, जस्तै तपाईँ 6 वर्ष पहिला नै बागमतीको, हजुर,
6 वर्षको उमेरदेखि
जुन अँ
जङ्गल पसेको एकछिन म वीरेन्द्र मरेको बेलामा हाम फालेको मर्नलाई है,
अँ
खोलामा
हेर्नुहोस् 22 वर्ष भयो
अँ
यो लाउनु
खासमा कारण के थियो त्यसमा माताजी?
म मर्न हाम फालेको। मेरो फ्यामिली बितेपछि मेरो दुनियाँमा कोही छैन, म किन बाँच्दैन, मर्न हाम फालेको।
अँ अँ
शरीरमा मैले विष्णुमतीमा आगो पनि लाएँ, म जलिनँ, र म पासो पनि लाएँ नानथानको पिपलको रूपमा, र पनि मलाई केही भएन।
अँ अँ अँ
अर्को कुरो है, म पहाडबाट हाम पनि फालेँ, मलाई केही पनि भएन। एउटा पोइजन चाहिँ खाइनँ मैले।
अँ
मलाई अलिक घाममा चल्नुहोस् त।
अँ
होइन, भक्तिले, भक्तिले, भगवान्को भक्तिले।
भक्तिले
तपाईँ नबस्दिनु है।
6 वर्ष पहिला नै तपाईँ यहाँ बागमतीमा चाहिँ पानीमा तैरिरहनु भएको रहेछ नि?
नो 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 नो, वीरेन्द्र मरेपछि, वीरेन्द्र मरेको साउनमा त्यही सालमा,
अँ अँ
तर पहिले पहिले पनि मलाई पानीले लानुहुन्थ्यो होइन, घुमाउनेमा यसरी राख्नु त बगाउनु हुन्न थियो, घुमाउनेमा नारीमा यसरी राख्नुमा म त आफै निकै कतिखेर निकै थाहा छैन।
अँ अँ ए, यो चाहिँ भगवान्को शक्तिले,
अब थाहा छ भक्तिले,
भक्तिले, भक्ति गर्नुभयो, त्यसपछि शक्ति पाउनुभयो।
भक्तिले होइन होइन, भक्ति नै भक्ति, भक्ति नै भगवान्को भक्ति नै भक्ति।
अँ अँ यता काली माता हुनुहुन्छ, आज मातालाई भेट्न आउनु भएको छ।
उहाँ को काली हुन्छ? म महाकाली हो,
हजुर हजुर अँ
हो।
म चाहिँ महाकाली हो।
आज काली माता र महाकालीको, काली माता भनेर चिनिनुहुन्छ उहाँ चाहिँ विशेष।
उहाँ चाहिँ कुन काली हुनुहुन्छ? उहाँ चाहिँ होइन, काली पनि त धेरै काली हुन्छ, दक्षिण काली, गोरा काली, अथवा मेची माही काली, महाकाली, भद्रकाली।
अँ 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 अँ
अब यसमा छुटिन्छ।
अँ
भगतले पराञ्चल पनि काली हो होइन, अनि कुन कालीमा छुट्टिन्छ नि त?
अँ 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 कस्तो लागिरहेछ माता तपाईँलाई?
म चाहिँ नमस्ते सबैजनालाई है, मेरो तर्फबाट।
अँ अँ
उहाँ माताजीसँग चाहिँ म धेरै भेट्न आइरहेको थियो, उहाँसँग बोल्छु, टिकटक बनाउँछु भनेर चाहिँ
अँ
मलाई
ए अँ
धेरै कोसिस गरिरहेको थिएँ होइन।
ध्यानबाट चिन्ने है,
अँ अँ
अस्ति नै पनि आएको थियो, अनि अस्ति नै
मलाई आँखा बन्द गर तिन नेत्र खोलेर चिन्ने है।
अँ
पनि भेट्न आइरहेको थियो,
दुईटा आँखा तिमीहरू सबै अन्धा हो है,
अँ अँ
उहाँसँग बोल्नु पाएन।
सबै अन्धा। तिम्रो दुईटा हेर्ने आँखा, यो ज्योति खोलेर हेर मलाई।
अनि आज चाहिँ हामी सबैजना भएर भेट्यो होइन, टिकटक पनि बनाउनु पाएँ, धेरै खुसी लाग्यो।
विशेष टिकटक बनाउनु भयो। अँ अँ, ए
धेरै धेरै भन्दा धेरै खुसी लागेको छ है। हजुर, शक्ति नभए त डुबिहाल्छ नि होइन।
तपाईँसँग छेउमा आउन पाउँदा धेरै खुसी भएँ
होइन?
धेरै धेरै खुसी लाग्यो
होइन।
एउटा कुरा सबै आओस् भन्न चाहन्छु, सबै नै
आज।
कतिजनालाई तपाईँले लखाद्नु भयो।
आओस् भन्न चाहन्छु, तर यिनीहरू पापीहरू दुईटा आँखा जसले हेरेछ नि त्यो अन्धा हो कि मेरो लागि।
आत्माको भित्री आँखा खोल्न पर्यो तपाईँको भनाइले।
भित्री आँखा नि यो तिन नेत्र खोल्नुहोस् न, तिन नेत्र खोल्नुहोस्, तिन नेत्र, तिन नेत्र खोल्नुहोस्, तिन नेत्र, तिन नेत्र खोल्नुहोस्।
तीन नेत्र सच्चा मनले हेर्नु पर्यो। रमिता मात्र हेर्ने मान्छे धेरै आए।
यी सबै नाटक भइरहेछ कि।
अब उहाँसँग भनौँ न, शक्ति नभए त्यत्रो खोलामा भक्ति खुट्टा यसो गरेर डुब्छ नि, हामी त डुब्छ नि होइन, उहाँ डुब्नु भएको छैन नि है।
शक्ति होइन भक्ति, भगवान्को भक्ति। मैले यहाँ धेरै माताहरू हुनुहुन्छ अरे होइन, छन् रे होइन, म निमन्त्रण दिएर साउनको भेलमा म डुबाउँदैछु यो ठगी खाने माताहरूलाई हो।
तर उहाँलाई चाहिँ म विश्वास मान्छु,
मैले कसैले हेराउनु पर्ने, म जति राखे पनि 150 राखोस् 100 राखोस् हेरिदिन्छु होइन। मेरो म रेट गर्दिनँ, मेरो गुरुले पनि माताजी रेट नगर्नुहोस् है होइन।
अँ,
तर बुटीको त म त तोकेर लिन्छु, पहिला फ्री फ्रीमा दिएँ नि, फर्केर कोही आएनन्।
अँ, अँ,
डेस्पीलाई तातो पानीमा थियो होइन, हनुमान ढोकामा राखेर एआइजी बनाएँ, मलाई केही दिएन।
पागल भन्ने डर लाग्यो।
एआइजी बनाएँ केही दिएन, अनि जरेर गर्न जरेमा केही दिएन, लहाटेको खारिज भयो।
ल माताजी, खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा।
धेरैको बच्चा जन्मियो, धेरैको बच्चा जन्मियो, धेरैको विदेश भ्रमण भयो, धेरै कर्मचारी भए, कस्ता भए, तर फर्केर यो मात्र त बौलै भयो त, नाङ्गै पो हिँड्छ। यस्तो खालको जवाब पशुपतिमा।
होइन
र आज पनि मलाई माताजी तपाईँ
होइन होइन, बौला होइन, त्यस्तो भन्नु मिल्दैन।
पशुपति नाथमा मलाई
हो, यो चाहिँ यहाँको कोषले पनि जिम्मा लिनुपर्छ है।
बौला र माता, बौला र शक्ति भएको हामी चिनिहाल्छौँ नि होइन।
उहाँ बिचरा एक्लै दुब्लै बसिराख्नुहुन्छ होला होइन, सबैजनाले हेरविचार गर्नु पर्यो।
बौला भइदिएर त्यो खोलामा डुबिँदाखेरि डुबिहाल्छ नि।
होइन, मेरो लागि मलाई कोषले पशुपति क्षेत्र सम्पूर्ण मेरो जिम्मामा दिनुभएको छ। उहाँहरूले मलाई सम्मान गर्नुहुन्छ। मलाई यो देशमा सम्मान गर्ने भने मेरो लागि भगवान् भनेको आर्मी पहिलो नम्बरमा, दोस्रो नम्बरमा सशस्त्र प्रहरी, तेस्रो नम्बरमा जनपद, चौथो नम्बरमा विकास होस् मेरो भगवान्, मेरो मन मन्दिरको पुजारी, मेरो सदा सदा जन्म जन्मको भगवान् हुनुहुन्छ उहाँ। उहाँहरू बिना त म सास पनि फेर्न सक्दिनँ र आस पनि गर्न सक्दिनँ, बाँच्न पनि सक्दिनँ। आज जस्तो सङ्कटमा नि उहाँहरूले मलाई सम्मान गर्नुभएको छ, उहाँहरूले मलाई कदर गर्नुभएको छ, उहाँहरूले मलाई भेनमा उठाएर मलाई पशुपतिमा ल्याइदिनु भएको छ, उहाँहरूले जङ्गलमा गएर मलाई राति मलाई गएर सेक्युरिटी दिनुभएको छ मलाई उहाँहरूले, बुझ्नुभयो? उहाँहरूलाई कसैले लालछा लाउने मान्छेलाई म सिधै यो देशको लागि मार्न र मर्न तयार छु। अब एउटा कुरा यहाँ म के राख्न चाहन्छु नि, नारायण थानमा भरत शाह मेरो दादा हुनुहुन्छ।
अँ, हस्, हजुर। उम्,
मैले 22औँ वर्षदेखि रक्षाबन्धन बाँधेको।
उम्,
उहाँ आज उहाँको टिभी पसल छ चौकी अगाडिपट्टि होलसेल, र आज उहाँ भोजपुरी गीत फिल्महरूमा हिरो हुनुहुन्छ।
उम्,
उहाँको फिल्म हेर्नुहुन्छ होला।
उम्,
जय दुर्गे, जय शम्भु, जय नेपाल आमा, जय नेपाल आमा।
उम्। हस्, धन्यवाद।